To Call Kantipur and today is Tuesday. र तपाईँहरू सबैजनालाई चाहिँ एकदमै एनर्जी दिनको लागि, एकदमै चिसो चिसो मौसममा चाहिँ एकदमै एनर्जी दिनको लागि हामी हाजिर भइसकेका छौँ। र म हुँ सुजिता र उहाँ हुनुहुन्छ
को म भन नि त।
क्या थर्के थर्के को हो त भन नि त, निलमजी। किन थर्कनु भयो तपाईँले त्यसरी?
यस, ओ त जी जोडा सरेर भने हो कि होइन?
ए निलमजी।
Okay guys, welcome to Call Kantipur. अब आज ट्युसडे, अब कतिजनाले आफ्नो दिन चाहिँ अब स्टार्ट गर्नुभयो होला गणेशजीको दर्शनबाट, ओम गणेशाय नमः भनेर होइन। सो अब सबैजना एउटा बिलिफ छ नि त गणेशजीमा कि गणेशजीको चाहिँ आराधना गऱ्यो भने कुनै पनि कार्य सफल हुन्छ भनेर। So one of the believer त्यो लाइनमा चाहिँ म पनि पर्छु होइन।
धेरै जस्तो मान्छेहरू बिलिभरै हुनुहुन्छ यहाँको चाहिँ। अब किन भन्दाखेरि चाहिँ अरू बेलामा चाहिँ लड्डु नचढाए पनि, जे अब भगवान्लाई नसम्झे पनि हुन्छ नि, ट्युसडेको दिनमा चाहिँ गणेश भगवान्लाई नसम्झिने चाहिँ अब कमै व्यक्ति हुनुहुन्छ होला।
अह
र अब आजकल चाहिँ अब यस्तो अब ट्रेन्डै जस्तो पनि हो होइन, अब ट्रेन्डै भनौँ, किनभने अब पहिला पहिला त अब आफ्नो मम ड्याडले गरिरहनु भएको चाहिँ के देखेको भन्दाखेरि अब ट्युसडेको दिनमा चाहिँ अब माछा मासु नखाने हुन्छ नि, अब भेजिटेरियन बन्ने त्यस्तो त्यस्तो गरेर गरिन्थ्यो होइन। त्यति बेला चाहिँ केही मतलबै हुँदैन थियो कि अँ ह्या त्यस्तो केही पनि हुँदैन यस्तो यस्तो होइन। आजकल चाहिँ हुन्छ नि ए अँ टुडे आम भेज भन्ने चाहिँ एउटा ट्रेन्डै भएको छ क्या।
अह
सो
यस, अब त्यसको पनि दुईवटा फाइदा छ। एउटा चाहिँ अब त्यही कस्तो भनेपछि एउटा ट्युसडे अब धार्मिक स्पिरिचुअल वेमा चाहिँ हो, आज व्रत बस्नुपर्छ, भगवान्को आराधना गर्नुपर्छ भनेर। अर्को चाहिँ yes, I wanna detox my body भनेर के आजले त्यो मान्छेले दुईवटा दुईवटा फाइदा लिइरहेछ कि। अर्को चाहिँ अब अलि रिलिजियस पनि भइयो, अर्को साइडबाट चाहिँ अब एउटा मान्यता छ नि त हाम्रो बडीलाई चाहिँ डिटक्स गर्नुपर्छ। So I'm detoxing my body, so I'm eating healthy today भन्दै। So
Okay, so today what we are talking about is our body. Okay, so हामी चाहिँ अब आजको दिनको सुरु, नट दिनको, आजको एपिसोडको सुरुवात गर्न चाहन्छौँ with on this date. र अब on this डेटमा चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरू सबजनालाई चाहिँ हामी कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. You can call us, you can talk to us. र today we are talking about internet. तपाईँको घरमा चाहिँ अब जुन चाहिँ इन्टरनेट सर्भिस तपाईँले लिइरहनु भएको छ होइन, त्यो इन्टरनेट सर्भिससँग चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुँदैन त? र खुसी हुनुहुँदैन भने चाहिँ के के कारणले गर्दाखेरि चाहिँ हुन्छ नि तपाईँलाई त्यो सर्भर चाहिँ चेन्ज गर्नु मन छ, त्यसको बारेमा हामी डिटेलमा कुराकानी गर्न चाहन्छौँ। हामी तपाईँहरूसँग कुराकानी गर्न चाहन्छौँ र तपाईँले हामीलाई के यस्तै के कुराहरू चाहिँ सेयर गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र as I mention you the हुन्छ नि नम्बर्स अघि भर्खरै मात्रै, फेरि एकचोटि मेन्सन गर्न चाहन्छु। And the calling numbers are 5192002 and 5192003 are our calling numbers.
Yes, so by the time तपाईँहरूको कल चाहिँ कनेक्ट हुन्छ and we start our conversation, as usual we'll start our episode with on this date. So आजको दिनमा के के चाहिँ भएको थियो भन्दा चाहिँ होइन, सो आजको दिनमा चाहिँ 20 नोभेम्बर 1969मा ब्राजिलियन फुटबल प्लेयर जसलाई चाहिँ हामीले पेले भनेर चिन्छौँ होइन, पेले भन्ने नामै काफी छ, सो धेरै अब इन्ट्रोडक्सन दिइराख्नु पर्दैन। उहाँले चाहिँ आजको डेटमा 20 नोभेम्बर 1969मा चाहिँ उहाँको करियरको 100th goal score गर्नुभएको थियो होइन। So a very remarkable day होइन त यो। अब उहाँको चाहिँ यस्तो फ्याबुलस करियरमा कति धेरै गोल भने 100th भनेपछि it's a century, oh my god, century ए उहाँले लगाउनु भएको थियो आफ्नो गोलिङको हुन्छ नि अब नम्बर्समा चाहिँ। सो त्यही भएर I wonder कि त्यो दिन चाहिँ कस्तो चाहिँ सेलिब्रेसन भएको थियो होला होल वाइड वर्ल्डमा, not just Brazil, not just उहाँको फ्यामिली होइन, whole, because he is the one figure football हुन्छ नि स्पोर्ट्सम्यान फिगर जसलाई चाहिँ होल वर्ल्डमा नै एकदम वर्सिप गरिन्छ होइन, एज अ फ्याबुलस प्लेयर। अब जुन हिसाबले उहाँले आफ्नो करियर स्टार्ट गर्नुभयो, जुन वेमा उहाँले चाहिँ ब्राजिललाई चाहिँ वर्ल्ड फेमस बनाउनु भयो इन टर्म्स अफ स्पोर्ट्स फुटबलको कुरामा चाहिँ, सो त्यस आजको दिनमा चाहिँ कस्तो चाहिँ सेलिब्रेसन भएको थियो होला है?
केक चाहिँ काटेर 100 वाला गोल राखेर चाहिँ केक चाहिँ काटेको थियो होला। Okay, so with that note अर्को चाहिँ के कुराकानी गर्न चाहन्छौँ हामी भन्दाखेरि चाहिँ यो निलम के अरे तिमीले अहिलेसम्म चाहिँ कतिवटा रोटी बनाएको छौ? रोटी बेल्या छौ कहिले?
छ नि, म यस्तो राम्रो राम्रो बेल्छु कि कहिले अब होइन नेपालको त होइन, कहिले चाहिँ अस्ट्रेलियाको नक्सा हुन्छ, कहिले अमेरिकाको हुन्छ, बट I do
ए बेल्या छौ? नेपालको झन्डा, ए झन्डाहरू चाहिँ बनाउँदैनौ, जे होस् त्रिकोणहरू चाहिँ बनाउँदैनौ।
त्रिकोण चाहिँ हुँदैन, एटलिस्ट राउन्ड चाहिँ हुन्छ, तर अलिअलि कुना कुना निस्केको हुन्छ, but I still try to make it round होइन। सो त्यो रोटी चाहिँ बनाउँछु।
कतिवटा बनायो होला अहिलेसम्म?
I don't remember,
100वटा,
100वटा त छैन होला, सेन्चुरी 50 भन्दा बेसी, सेन्चुरी भएको छैन, not just like Pele,
50वटा? okay, century भएको छैन, ल 50 प्लस भनौँ न त, होइन?
50 plus.
So आजको दिनमा चाहिँ 12 नोभेम्बरमा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ 1984मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ म्याकडोनल्ड्सले चाहिँ आफ्नो, होइन, 50 बिलियन्थ के, 50 बिलियन्थ, होइन, ह्यामबर्गर चाहिँ बनाएको थियो कि आजको दिनमा 12 नोभेम्बर 1984मा चाहिँ म्याकडोनल्ड्सले आफ्नो 50 मिलियन, बिलियन्थ, मिलियन्थ पनि होइन, बिलियन्थवाला चाहिँ ह्यामबर्गर बनाउनु भएको थियो।
Oh my God.
And that was really amazing, किनभने अब हुन्छ नि, अब अफकोर्स अब म्याकडोनल्ड्सको चाहिँ अब सबै चिज खानेकुराहरू जुन चाहिँ अब इन्स्टेन्ट बन्छ, होइन, त्यो चिजहरू चाहिँ एकदमै फेमस छ, तर म्याकडोनल्ड्सको चाहिँ ह्यामबर्गर चाहिँ एकदमै धेरै फेमस छ भनेर भन्छ, होइन? र अहिलेसम्म चाहिँ त्यस्तो केही टेस्ट गर्न चाहिँ पाएको छैन, होइन, मैले। तर ठिकै छ, निलमकै रोटी खाएर भए पनि के अरे बाँच्नु पर्ला जस्तो, because हुन्छ नि, उसको पनि 50 त कट्न आँट्यो अरे, होइन? सो यता चाहिँ 50 बिलियन्सको अब क्रस भइसक्यो नि त। सो
जसले मेरो रोटी खान पाउँछ नि उसको त लाइफ बनायो क्या
लाइफ त होइन होला।
हो भने कहाँ सबैजनाले every Tom Dick and Harry can't have my special roti. So तिमी चाहिँ एउटा एकदमै सौभाग्यवती केटी हो होइन, जसले मेरो रोटी खान पाउँछौ। सो अब टकिङ अबाउट म्याकडोनल्ड्स, अब 50 बिलियन ह्यामबर्गर होइन, त्यो पनि 1984मा के, आजको दिनमा त काउन्ट गर्न नै सकिँदैन होला जस्तो लाग्यो कि मलाई चाहिँ। 1984मा चाहिँ 50 बिलियन ह्यामबर्गर उहाँहरूले बनाएर सेल गर्नुभयो भन्दा चाहिँ के चाहिँ हाल्छ कि त्यसमा चाहिँ उनीहरूले चाहिँ? The people are so crazy about McDonald's होइन, अब उनीहरू सबै कुरा not just अब ह्यामबर्गर होइन, बर्गर अरू आइटम्सहरू पनि सबै कुरा। सो
अब भेजिटेरियनलाई के थाहा के के मिठो पाउँछ भनेर ह्यामबर्गरमा। Anyways, let's go to another content.
Hamburger ham हाल्छ, I know.
दामी, यो भेजले चाहिँ आज एकदमै दामीवाला कुराकानी गर्यो, होइन, ह्यामबर्गरमा ह्याम हाल्छ भनेर। Good, keep it up.
अनि कति मार्क्स पायो त आज?
5, 5मा 5, 5मा 5 भन्दैछु त, 5मा 5।
ओके, 5मा। ओके, नत्र अहिले आन्दोलन सुरु हुनेवाला थियो। And the next one is regarding computer. अब कम्प्युटरको बारेमा कुरा गरौँ होइन। सो आजको डेट 1985मा माइक्रोसफ्ट विन्डोजको 1.0 चाहिँ रिलिज भएको थियो। माइक्रोसफ्ट विन्डोजको अब कति धेरै भर्जन्सहरू छ होइन। सो उहाँहरूको चाहिँ 1.0 भर्जन चाहिँ आजको डेटमा रिलिज भएको थियो। अनि त्यसपछि चाहिँ अब एभ्री इयर अब त्यसपछि विदिन फ्यु इयर्स उहाँहरूले चाहिँ कति कति भर्जन बढाएर आजसम्म त कति पुग्यो I don't remember होइन, मलाई थाहा पनि छैन। सो यस
हामीले कम्प्युटर बुक चलाउनु छोडिदिइसक्यो, हामी अब हुन्छ स्मार्टफोनमा आइसकेका छौँ, होइन?
स्मार्टफोन। अनि आजकल चाहिँ म चाहिँ लेख्ने भएको छु कि
ए, अरू मान्छेहरूले चाहिँ पहिला पहिला लेख्थे, अहिले चाहिँ हुन्छ नि टाइप गर्थ्यो, अनि त्यसपछि टाइप गर्थ्यो टाइपराइटरमा, अनि त्यसपछि चाहिँ अब कम्प्युटर्सहरू आयो, प्रिन्ट आउट निकाल्थ्यो, अनि अहिले चाहिँ हुन्छ नि अब टचवाला आइसकेको छ, पेनवाला के अरे फोनहरू आइसकेको छ, होइन?
पुरै
र अहिले चाहिँ अब हाम्रो निलमजी चाहिँ अलिक एकदमै रिभर्स भएर चाहिँ उहाँले चाहिँ आजकल चाहिँ लेख्न थाल्नु भएको छ। It's kind of really good exercise के, खास गरी चाहिँ।
because I believe in being unique के, त्यही भएर।
ओके, सो पेट दुख्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई भनिदिइ हाल्यौँ, this was it. आजको अन this day चाहिँ यहीँ समाप्त हुन्छ। र let's talk about birthdays. आजको दिनमा चाहिँ को को चाहिँ बर्न भएको थियो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई भन्न गइरहेका छौँ। एन्ड यस, फर्स्टमा यतापट्टि अब लेफ्टबाट स्टार्ट गरौँ, होइन? फर्स्टमा हुनुहुन्छ हाम्रो ऱ्यापर एफयु, म स्पेलिङ भन्छु, होइन, तिमी प्रनाउन्स गर है त।
फु To रे फुटुरे, अझ फुटुरे त भएन, एफयु फु टियु टु आरए फुटुरे।
FUTURE। अब भन त। ओके, सो हाम्रो फुतुरेजीको चाहिँ आज बर्थडे रहेको छ। So he is not Future, he is Future. He is an American rapper, होइन? र उहाँको चाहिँ साँच्चीको नाम चाहिँ विलबर्न हो, होइन? उहाँको रियल नेम चाहिँ, र पछि चाहिँ उहाँले निक नेम चाहिँ फ्युचर राख्नु भएको थियो, because हुन्छ नि उहाँको ऱ्याप चाहिँ पुरा हुन्छ नि फ्युचर ओरिएन्टेड हुन्छ अरे क्या, त्यही भएर।
ओके,
ओके, सो अब त्यसपछि चाहिँ हाम्रो अमेरिकन पोलिटिसियन हुनुहुन्छ, होइन, जो बाइडन, र उहाँको पनि आज बर्थडे रहेको छ। र अर्को चाहिँ we can't miss हिम, र उहाँ हुनुहुन्छ मिल्खा सिंह। र मिल्खा सिंह भनेर चाहिँ उहाँ हो है। पिक्चर हेऱ्यो होला नि तिमीले?
यहाँबाट देखेन, let me check.
हेर त।
देखेँ मैले।
हो न, फेरि अघि सोद्धाखेरि चाहिँ उसले के भन्यो त, फरहान अख्तर भनेको थियो, तर होइन, Milkha Singh actually is not Farhan Akhtar, he is the real sportsman, जसले चाहिँ अब भनौँ न आफ्नो अब आर्मी करियरबाट चाहिँ हुन्छ नि उहाँले चाहिँ अब स्टार्ट गर्नुभएको थियो। अब आर्मीलाई सर्भ गर्दा गर्दा चाहिँ, होइन, त्यसपछि चाहिँ उहाँले चाहिँ अब यो स्पोर्टमा चाहिँ लाग्नु भएको थियो। एन्ड उहाँको चाहिँ निक नेम पनि रहेको छ, he was called हुन्छ the flying Sikh रे क्या, दामी।
अब यस्तो हुन्छ युजुअली the movies, अब मुभिजको कुरा गरौँ, सिरियल्सहरूको कुरा गरौँ, त्यो क्यारेक्टरको यस्तो इम्प्याक्ट परेको हुन्छ होइन, not just me, अरू कुनै तपाईँहरूमा पनि होइन, इभन our फ्यामिलीमा पनि। अब सिरियल हेर्दा चाहिँ मम्मीहरूलाई चाहिँ कस्तो लाग्छ भनेपछि होइन, the one is playing the villain character त्यो रियल लाइफमा नै गुन्डे नि हो क्या।
हो।
I remember मम्मीले चाहिँ होइन, अब कुनै पनि क्यारेक्टरलाई चाहिँ सर अब एउटा नेगेटिभ क्यारेक्टर छ होइन, उसले जहिले नराम्रो नराम्रो गरेर, तर सम एपिसोडमा चाहिँ उसलाई चाहिँ के नराम्रो भइरहेछ भने जस्ट लाइक हुन्छ कर्मा पेइङ हर ब्याक, खुसी हुने तँलाई ठिक्क पऱ्यो, अघि यस्तो गरेको थिएँ तँलाई ठिक्क पऱ्यो। So that's the impact of हुन्छ नि the character, the movies हुन्छ डे टु डे लाइफमा हामीले हेर्दै गर्दा चाहिँ। सो जस्ट यस्तै नै अब कुनै पनि एउटा फिगरको कसैले अब मुभी गर्छ, अब त्यो भूमिका निर्वाह गर्छ भनेपछि उनीहरूको त्यो क्यारेक्टर इम्प्याक्ट पनि त्यस्तै परेको हुन्छ। जस्ट लाइक अब अघि मैले मिल्खा सिंह भन्ने बित्तिकै अब फरहान अख्तर भने नि त होइन, सो you never know, अरू क्यारेक्टर्सहरू पनि त्यस्तै भइरहेको हुन्छ होइन। But don't get it wrong. So Milkha Singh भनेपछि जस्ट फरहान अख्तर क्यारेक्टर मात्रै निर्माउनु भएको, he is a real athlete in real लाइफमा अहिले पनि जिउँदो हुनुहुन्छ, इन्डियामा बस्नुहुन्छ होइन, and is a recipient of Padma Shri, जुन चाहिँ अब फोर्थ सिभिलियन हाइएस्ट अनर छ इन्डियामा रहेको। सो उहाँको जति पनि अब इन्टरनेसनल स्पोर्ट्स अरिनामा चाहिँ उहाँले जति पनि इन्डियाको लागि अब अवार्डहरू जित्नुभयो, त्यसको लागि चाहिँ yes the flying Sikh.
Yes, र यही भन्दै चाहिँ अन this डेको चाहिँ अब birthdays and born days and the date सकिसकेको छ होइन। र यही भन्दै चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, but before that let me tell you guys, तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। अब चाहिँ फोन लाइन्सहरू खुल्ला भइसकेको छ, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. So यही भन्दै अहिलेको लागि चाहिँ अ सर्ट कमर्सियल ब्रेक।
Break. अनि फेरि पनि स्वागत छ कल कान्तिपुरमा, and we are still here at your service. आज ट्युसडेको दिन चाहिँ अब केही टेक कुराहरू चाहिँ लिएर आउने हाम्रो बाचा रहेको हुन्छ नि त every Tuesday. So we are really strong हुन्छ नि फुलफिलिङ our promises. So त्यही भएर आज हामी आइसकेका छौँ। अब अघि भर्खरै we talked about कसको कसको बर्थडे रहेको थियो होइन। सो अब चाहिँ let's talk about some news related हुन्छ नि, टेक रिलेटेड न्युजहरू चाहिँ। अब अर्को एउटा यो न्युज चाहिँ कस्तो छ भन्दा चाहिँ होइन, अलिक फनी पनि छ, तर यस्तो पनि हुँदो रहेछ है भनेको छ कि होइन। समटाइम कहिलेकाहीँ मान्छेले भन्छ तँलाई यति पनि थाहा छैन तैँले अगाडि के गरेर खान्छस् भनेर भन्छ होइन। बट the next news चाहिँ अलिक एस्टोनिसिङ नै छ, तपाईँले सुनेर तपाईँलाई पनि अचम्म लाग्न सक्छ होइन। This news is regarding Japan, जापानको साइबर सिक्योरिटी मिनिस्टरको बारेमा रहेको छ, and he is Yoshitaka Sakurada. So उहाँले चाहिँ जापानको साइबर सिक्योरिटी मिनिस्टरको चाहिँ पद चाहिँ एक महिना अगाडि मात्रै अब पाउनु भएको छ। So is the current cyber security minister of Japan. अनि अब उहाँको चाहिँ आफ्नो चाहिँ त्यो पद लिइसकेपछि उहाँले चाहिँ एउटा खुलासा गर्नुभयो अरे कि होइन, उहाँले चाहिँ होइन he 68 years old, उहाँले चाहिँ 68 years old हुँदासम्म पनि he has never used a computer. He is cyber security minister who has never used a computer. अब
सबै चिज के अरे स्मार्टफोनमा गर्छ होला नि त उसले, कम्प्युटर चाहिँदैन होला नि त।
होइन यस्तो के कम्प्युटरै नसिकेको मान्छे चाहिँ होइन साइबर सिक्योरिटी मिनिस्टर रे होइन। अब यसमा चाहिँ अब के चाहिँ अब त्यहाँ थियो होला जापानमा। तर अर्को कुरा चाहिँ अब त्यतिखेर चाहिँ उहाँले चाहिँ यो कुरा खुलासा गरिसकेपछि चाहिँ अपोजिसन मिनिस्टरले चाहिँ अब प्रश्न राख्यो अरे कि होइन, उहाँ चाहिँ साइबर सिक्योरिटी मिनिस्टर हुनुभएको छ अनि उहाँको धेरै जस्तो अब ड्युटिजहरूमध्ये एउटा ड्युटी रहेको छ which is overseeing cyber defense preparation for the upcoming 2020 Olympics which is going to be held in Tokyo. अब टोकियोमा 2020मा चाहिँ ओलम्पिक्स हुनेवाला छ होइन, त्यसको चाहिँ अब साइबर डिफेन्स चाहिँ सबै चाहिँ उहाँ being a cyber crime minister, cyber security minister होइन, उहाँले नै हेर्नुपर्छ। सो जो मान्छेलाई चाहिँ कम्प्युटरको बारेमा केही पनि नलेज छैन, उहाँ चाहिँ अहिले चाहिँ मिनिस्टर हुनुभएको छ साइबर सिक्योरिटीको, उहाँले चाहिँ कसरी चाहिँ ह्यान्डल गर्नुहुन्छ भन्ने यो क्वेसन राख्नुभएको थियो। तर उहाँ
यो क्वेसनलाई चाहिँ अलिकति चाहिँ हुन्छ नि फुल स्टप गरेर चाहिँ हामी एउटा कलर लिइहालौँ न त, त्यसपछि आन्सर भन्ने।
त्यसपछि आन्सर भन्ने। Okay,
तपाईँहरू चाहिँ एकदमै बसिराख्नु होला है, एकदमै दामीवाला आन्सर छ।
यस,
ओके, सो अहिलेको लागि चाहिँ हामीसँग सागरजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। हेलो
हेलो,
हेलो,
सागरजी,
हजुर,
welcome to Call Kantipur.
Thank you.
Okay, so Sagarji, तपाईँले इन्टरनेट चलाइरहनुहुन्छ घरमा?
चलाइरहेको छु।
चलाइरहनु भएको छ है। ओके, सो तपाईँले अब कुनै एउटा हुन्छ नि अब ब्रान्डको चाहिँ तपाईँले अब कुनै कम्पनीको चाहिँ तपाईँले इन्टरनेट चलाइरहनु भएको छ होला, र त्यो इन्टरनेट चलाउँदाखेरि चाहिँ कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ तपाईँ?
छु।
हजुर हजुर,
हेलो। हजुर, सन्तुष्ट।
सन्तुष्ट नै हुनुहुन्छ। सो जति उहाँहरूले चाहिँ प्रमिसेसहरू गर्नुभएको छ, हामी एकदमै अब हुन्छ नि एकदमै धेरैभन्दा धेरै के अरे एमबिपिएसको चाहिँ अब के अरे स्पिड दिँदैछौँ भनेर चाहिँ जुन चाहिँ प्रमिसेसहरू गरिरहनु भएको छ त्यो सबै चाहिँ फुलफिल गरिरहनु भएको छ होइन त?
हजुर।
ओके, सो सागरजी,
हजुर।
तपाईँलाई चाहिँ एकदमै बेटर अप्सन केही पायो भने चाहिँ तपाईँ चेन्ज गर्न चाहनुहुन्छ कि हुँदैन त तपाईँको सर्भर? हजुर,
नि।
सागरजी,
हजुर।
अनि तपाईँले के लाग्छ, जुन चाहिँ अब हामीले चाहिँ अहिले सर्भिस लिइरहेको छौँ इन्टरनेट सर्भिस होइन, त्यसको चाहिँ प्राइस चाहिँ तपाईँले it's reasonable जस्तो लाग्छ कि होइन यो चाहिँ महँगो नै छ जस्तो फिल हुन्छ?
होइन होइन, त्यो चाहिँ
रिजनेबलै लाग्छ तपाईँलाई?
नै
तपाईँलाई रिजनेबल लाग्दैन?
हजुर,
So you think still expensive जुन चाहिँ सर्भिस हामीले पाइरहेको छौँ अनि सर्भिस बापत जुन हामीले अब त्यो पैसा तिर्छौँ त्यो चाहिँ महँगो नै छ।
महँगो नै छ।
अनि कति जति भयो भने चाहिँ या it's reasonable जस्तो लाग्छ तपाईँलाई? अब यति जति हामीले पे गर्नु पऱ्यो भने चाहिँ अनि चाहिँ हामीलाई चाहिँ एकदमै अब सस्तो सुलभ प्राइसमा चाहिँ इन्टरनेट सेवा युज गरेको ठिक भन्दा चाहिँ कति चाहिँ होला त्यो प्राइस चाहिँ?
त्यो अब एज अ होल मैले कन्ट्रीदेखि बाहिर चलाउँछु क्या त्यसहरू होइन।
सागरजी, तपाईँले मोबाइलबाट फोन गर्दै हुनुहुन्छ हो, सेलफोनबाट फोन गर्दै हुनुहुन्छ हो?
हजुर।
तपाईँको नेटवर्क अलिकति डिस्टर्ब भइरहेछ है। Hello hello, okay, Sagarji disconnected हुनु भइसकेको रहेछ। सो अब के अरे अलिकति नेटवर्क प्रब्लमले गर्दाखेरि पनि होला उहाँको आवाज चाहिँ राम्रोसँग बुझिरहेको थिएन र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि अब अलिकति हुन्छ नि we are satisfied, I am really satisfied with the अब हुन्छ नि सर्भिस they are providing, तर अलिकति हुन्छ नि त्यो सर्भिसमा पनि पैसा चाहिँ अलिकति कम भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर। अफकोर्स हुन्छ नि अब यति महँगाइको जमाना छ, किनभने सबै चिज यति धेरै महँगो भइसकेको छ होइन, र इन्टरनेट पनि अब एउटा के अरे अब कुनै एउटा टाइममा चाहिँ हुन्छ नि कुनै एउटा अब के अरे फ्युचरमा चाहिँ अक्सिजनको के अरे रूप लिन्छ होला क्या, because people will not हुन्छ नि कान्ट के अझै will not पनि होइन, कान्ट लिभ विदाउट इन्टरनेट जस्तो हुन्छ होला क्या।
अब अहिले खानासम्म चाहिँ पुगिसक्यो, जति हामी खानामा डिपेन्डेन्ट हुन्छौँ भने त्यस्तो चाहिँ भइसक्यो इन्टरनेट। किन भनेपछि खाना खाँदा खाँदा पनि वेब सिन कि मान्छेहरू साइडमा मोबाइल राखेर केही न केही त्यहाँ काम भइरहेको हुन्छ होइन। सो त्यही भएर अब खानाको लेभलसम्म जति इम्पोर्टेन्स खानाको हाम्रो लाइफमा छ त्यति चाहिँ पुगिसक्यो। एन्ड एज you said अब कुन दिन अक्सिजनको पनि रूप लिनेवाला छ।
Yes, of course.
We hope कि त्यो दिन नआओस्, साँच्चै हो भने त्यति महँगो अक्सिजन कसले सास फेर्न सक्छ यार।
नआओस्, यस, त्यो दिन चाहिँ नआओस्।
सो त्यो दिन चाहिँ नआओस्,
फ्रीमा पाइरहेको अक्सिजनलाई त राम्रोसँग मेन्टेन गरेर सकिरहेको छैन हामीले होइन, झन् पैसा तिरेर गर्नु पऱ्यो भने त झन् कति धेरै हुन्छ होला।
त्यही भने।
Anyway, so we were talking about हाम्रो निलमजी, she was talking about हाम्रो जापानको को रे?
यो साइबर सिक्योरिटी मिनिस्टर उहाँको कुरा गरिरहेको थियौँ होइन। सो अब जो मान्छे चाहिँ साइबर सिक्योरिटी मिनिस्टर हुनुहुन्छ उहाँले चाहिँ 68 इयर्स हुँदासम्म पनि कम्प्युटर चलाउनु भएको छैन अरे होइन। सो धेरै क्वेसन्सहरू आयो इन्टरनेटमा, धेरै क्वेसन्सहरू पनि रिगार्डिङ his position अनि उहाँको चाहिँ अब एक्सपिरियन्स वाइज धेरै क्वेसन्सहरू भाइरल पनि भइरहेको छ होइन। तर उहाँले चाहिँ के भन्नुभयो भन्दा the team which he has being the cyber security minister होइन, सबै टिम चाहिँ they are well experience, they have well knowledge regarding computer अपरेसन्सहरू। So त्यही भएर जति पनि अब समय मैले चाहिँ यो पदमा बसेर काम गर्छु त्यो सिक्योरिटी सम्बन्धी त्यो साइबर सम्बन्धी कामहरू केही कुरामा पनि अवरोध आउँदैन भनेर उहाँले चाहिँ एकदमै प्रमिस गर्नुभएको छ होइन। सो उहाँको जुन यो कन्फिडेन्स लेभल छ नि, मान्छेले भन्छ एक्सपिरियन्स म्याटर्स भन्छ है। सो कुनै पनि ठाउँमा होस्, कुनै पनि अफिसमा, कुनै पनि सेक्टरमा होस्, एक्सपिरियन्स म्याटर्स भन्छ होइन। तर उहाँसँग चाहिँ अब कम्प्युटर अपरेसनको चाहिँ अब एक्सपिरियन्स त छैन, but still I think he has knowledge how it is operated होइन, कसरी चाहिँ के काम हुन्छ भन्ने चाहिँ उहाँलाई थाहा छ। सो is so confident कि उहाँको टिम चाहिँ यति राम्रो छ कि त्यो टिमले चाहिँ सबै गर्न सक्छ। सो म यो पदमा हुँदासम्म चाहिँ कुनै पनि प्रब्लम हुँदैन भनेर उहाँले चाहिँ भन्नुभएको छ।
र के यसमा चाहिँ के कुरा पनि हामीले जानकारी लिन सक्छौँ भन्दाखेरि चाहिँ is a really good leader भन्ने कुरा चाहिँ it proves होइन।
यस,
किनभने अब जो मान्छेले चाहिँ कम्प्युटर युजै गरेको छैन अहिलेसम्म, 68 इयर्स भइसकेको छ, अहिलेसम्म कम्प्युटर युज पनि गरेको छैन, and he is in that level जुन चाहिँ लेभलमा चाहिँ he is leading his team हुन्छ नि, र अब के अरे साइबरकै कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब उहाँले चाहिँ अब पछि अब के अरे 2020को चाहिँ ओलम्पिक पनि त्यसलाई पनि हेल्प गरिरहनु भएको छ होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ what I feel हुन्छ नि, र नलेज छ होइन, नलेज हुँदा हुँदा पनि कतिजना मान्छेहरू एक्सपिरियन्स हुँदा हुँदा पनि हुन्छ नि, they have been हुन्छ नि working there off हुन्छ नि होइन, एकदमै हार्ड वर्किङ गरेर पनि त्यो एउटा लेभलमा पुगेको हुँदैन because they lack leadership के।
So hard, yes.
र तर यो मान्छेसँग चाहिँ हुन्छ नि, उहाँसँग चाहिँ एकदमै राम्रो लिडरसिप क्वालिटी रहेछ भन्ने कुरा चाहिँ हामीले जान्न सक्छौँ होइन त।
अनि अर्को एउटा कुरा कस्तो भनेपछि, as we all know, with cyber media, internet ह्याकिङको एकदमै प्रब्लम रहेको हुन्छ। आज बिहान पनि मैले एउटा न्युज पढिरहेको थिएँ, सुने हेरिरहेको थिएँ टिभीमा, अनि रिगार्डिङ इभाङ्का ट्रम्प हुन्छ, the daughter of President Donald Trump, उहाँको पनि अब के के अब ऊहरू चाहिँ ह्याक भएर थाहा भएको रहेछ कि सिज युजिङ पर्सनल आइडिजहरू भनेर। सो उहाँ त अब कम्प्युटर पनि चलाउनुहुन्न, सो उहाँको चाहिँ केही कुरा ह्याक गर्न चाहिँ गाह्रै होला है।
गाह्रै हुन्छ, राइट।
सो मेबी उहाँको त्यो टेक्टिक्स पनि हुनसक्छ कि अब जापान जस्तो कन्ट्री हुन्छ, जस्तो टेक्नोलोजीमा सो हाई होइन, त्यस्तो कन्ट्रीमा हुँदा हुँदा पनि he's not into computers भनेपछि उहाँको एउटा टेक्निक होला कि म चाहिँ ह्याकिङबाट टाढै बस्छु है।
अब अहिले त के भइसक्यो भन्दाखेरि आफ्नो पोर्टफोलियो निकाल्दाखेरि या त हुन्छ नि एउटा रेज्युमे निकाल्नु पऱ्यो भने पनि अब कुनै ठाउँ कुनै अफिसमा गएर हामीले आफ्नो रेज्युमे दियो भने पनि हुन्छ नि, सोसियल मिडियाजहरूबाट चाहिँ हामीले I mean like त्यो कम्पनीले धेरै कुराहरू निकाल्न सक्छ क्या, आफ्नो पर्सनल के अरे डिटेल्सहरूदेखि लिएर सबै चिजहरू निकाल्न सक्छ। सो he is that हुन्छ नि किन पर्सन जसले चाहिँ हुन्छ नि एकदमै राम्रोसँग चाहिँ आफ्नो माइन्ड चलाउनु भएको छ and he has not even हुन्छ नि त्यो एउटा सिङ्गल हिन्ट पनि दिएको छैन कि ए म यस्तो खालके मान्छे हो भनेर।
त्यही very smart guy.
Very smart, I must say he's a really good leader and a really smart person.
Yes.
र अर्को कुराकानी गरौँ होइन, अब यही अब सोसियल मिडियासँग नै अब रिलेटेड, इन्टरनेटसँग नै रिलेटेड अर्को कुरा छ होइन, Prince William. Okay, so Prince विलियमले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो कुरा चाहिँ अब हामी नर्मल मान्छेहरूले पनि धेरै धेरैचोटि नै यो कुराहरू गरिरहेको छौँ होइन, द्याट हुन्छ नि अब सोसियल मिडियाजहरू भनेको चाहिँ एकदमै हुन्छ नि अहिले चाहिँ they lack के खास गरी चाहिँ होइन, उहाँले अब हामीले चाहिँ एकदमै ल्याक गरिरहेछौँ हुन्छ नि, त्यो एउटा नेगेटिभ इम्प्याक्ट बनाउने हुन्छ नि, जसले चाहिँ अब एकदमै नेगेटिभ नेगेटिभ कुराहरू के अरे लिएर आउनुको लागि चाहिँ सोसियल मिडिया चाहिँ एकदमै हुन्छ नि, सोसियल मिडियाको चाहिँ एकदमै ठुलो हात छ भनेर भन्छ नि त। किनभने राम्रो चिजहरू त हुन्छ नि मान्छेहरूले लिँदै लिँदैन, पोजिटिभ पोजिटिभ चिजहरू त्यति साह्रो चाँडै भाइरल हुँदैन, तर नेगेटिभ चिजहरू भनेको चाहिँ एकदमै चाँडै नै भाइरल हुने चिजहरू हो होइन।
Yes.
र यही यसै के अरे सन्दर्भमा चाहिँ हाम्रो के अरे प्रिन्स विलियमले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ बिबिसीसँग चाहिँ जुन चाहिँ इन्टरभ्यू थियो होइन, त्यति बेला चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ सोसियल मिडियाले चाहिँ हुन्छ नि they misinformation होइन, यो चाहिँ misinformation and conspiracy to pollute the public. Okay, so के अरे उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै मिसकम्युनिकेसन हुन्छ, मिसकम्युनिकेट हुन्छ मान्छेहरूको बिचमा चाहिँ, अनि त्यसपछि चाहिँ यसले चाहिँ हुन्छ नि मान्छेहरूको बिचमा चाहिँ एउटा पल्युसन निकालिरहेको छ कि they are polluting it होइन, आफ्नो के अरे मान्छेहरूको पर्सनल लाइफमा पनि एकदमै पल्युसन लिएर आइरहेको छ भनेर चाहिँ उहाँले चाहिँ यो स्टेटमेन्ट चाहिँ दिनुभएको थियो। एन्ड जहाँसम्म लाग्छ जति हदसम्म चाहिँ हामीले पनि देखिरहेका छौँ त्यो चाहिँ अहिलेसम्म चाहिँ त्यो राइटै हो कि होइन त?
हो। पहिला अब कस्तो हुन्थ्यो भनेपछि त्यो सोर्सेसहरू हुँदैन थियो नि त। अब कसैलाई ल के प्रति अब चित्त बुझेको छैन या इभन you're jealous होइन, कसैको अब कामप्रति, कसैको प्रगतिप्रति, उसलाई चाहिँ हार्म गर्नको लागि अलिक एक्सेसहरू थोरै थियो कि। अब अहिले त इन्टरनेटले गर्दा यस्तो सजिलो एक्सेस बनाइदिएको छ, रुमभित्र बसेर you can actually harm anyone हुन्छ नि, कसैलाई पनि तपाईँले हार्म गर्न सक्नुहुन्छ। के त्यसको लागि धेरै के गर्नु पर्दैन, जस्ट एउटा स्टेटस एउटा कमेन्ट गरिदिनुपर्छ होइन। सो त्यही भएर उहाँले पनि त्यही भन्नुभएको हो, अहिले यति इजी एक्सेस भएको छ कि यो सोसियल मिडिया इन्टरनेट भन्ने कुरा कि त्यसले गर्दा नेगेटिभिटी चाहिँ छिटो फैलिन्छ, कसैले हार्म गर्नु पऱ्यो भने चाहिँ छिटो सजिलो भएको छ यो मिडिया छ। सो यो मिडियालाई चाहिँ हामी सबैले एकदमै रेस्पोन्सिबल भएर युज गर्नुपर्छ। इभन the social साइटहरू जसले चाहिँ यो प्लेटफर्म प्रोभाइड गरिराख्नु भएको छ, जस्ट लाइक अब फेसबुक भनौँ, अरू अरू एप्सहरू कति धेरै छ होइन। सो त्यो सोसियल मिडिया एप्सहरूले पनि प्लेटफर्महरूले पनि अलिक रेस्पोन्सिबल हुनुपर्छ भनेर प्रिन्स विलियमले चाहिँ भन्नुभएको छ। And that's very true है।
र It's really easy access हुन्छ नि, अब एकदमै स्मार्ट वे पनि हो हुन्छ नि मान्छेहरूसँग चाहिँ कनेक्सन बनाउनुको लागि, कनेक्ट हुनुको लागि। किनभने मान्छेहरू अब एउटै कन्ट्रीमा हुँदैन अहिले हुन्छ नि, अब आफ्नो फ्यामिली मेम्बर्सहरू होस् या त हुन्छ नि बिजनेस डिलको लागि मात्रै भए पनि हुन्छ नि, अहिले चाहिँ यति यति साह्रो इजी भइसकेको छ, इजी एक्सेस भइसकेको छ कि हुन्छ नि बाहिरबाट चाहिँ सामान हामीले यहाँसम्म लिएर आउनुको लागि it just take one week के होइन, in the help of a click होइन, क्लिकमा चाहिँ हुन्छ नि हामीले बाहिरबाट चाहिँ कति धेरै सामानहरू लिन पाउँछ, हामीले बिजनेस डिल्सहरू गर्न पाउँछौँ हुन्छ नि। अब इमेल्सहरू भनौँ हुन्छ नि, अब सोसियल साइट्सहरूले गर्दाखेरि पनि अब बाहिरतिर चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ हामीले देखिरहेका हुन्छौँ, जानिरहेका हुन्छौँ। एकदमै इजी भइसकेको छ। यो एकदमै स्मार्ट वे पनि हो, तर यो स्मार्ट वेलाई चाहिँ हुन्छ नि मान्छेहरूले चाहिँ एकदमै मिसयुज गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँले भनिरहनु भएको छ। अनि यसलाई चाहिँ अलिकति डिल गर्नको लागि चाहिँ we have to be really serious about it too, किनभने चाहिँ हुन्छ नि आफूले नै नगरेन्जेलसम्म हुन्छ नि अब हामीले नै आफूलाई नै प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा स्टेप नलिएन्जेलसम्म चाहिँ हुन्छ नि यो कुराहरू चाहिँ अझै धेरै फैलिन सक्छ क्या। त्यही भएर चाहिँ it's better to हुन्छ नि अब किप अलिकति हुन्छ नि सेफ साइड बेटर देन हुन्छ नि पछि चाहिँ रिग्रेट गर्नुभन्दा चाहिँ अहिलेदेखि नै हुन्छ नि एउटा स्टेप लियो, एउटा यो पोइन्टलाई चाहिँ हामीले याद राख्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भनिरहनु भएको थियो।
Yeah.
And that is really true.
Yes. अनि I'm really happy कि उहाँ जस्तो अब एकदमै ठुलो व्यक्तिले चाहिँ यो भनेको खास सानो कुरा सबैलाई थाहा छ नि त होइन, तर यो कुरा यो इस्यु चाहिँ यति इम्पोर्टेन्ट छ कि उहाँले चाहिँ आफ्नो अरू धेरै इम्पोर्टेन्ट कुराहरूलाई छोडेर चाहिँ यो कुरामा चाहिँ स्ट्रेस दिनुभयो। सो गाइज, यो एकदमै सानो एकदमै डेली लाइफको कुरा तर भेरी इम्पोर्टेन्ट। सो तपाईँहरूले पनि एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ। So we hope so you will be responsible and will handle it with care.
Yes.
अब मुभिङ फरवर्ड विथ अब मान्छेहरूलाई होइन पैसा जति कमाए पनि नपुग्दो रहेछ कि। अब यो टाइम 21st सेन्चुरीसम्म आएर पिपल are so educated, उहाँहरूलाई थाहा छ अब के गर्दा राम्रो के गर्दा नराम्रो होइन। सो एउटा ह्युम्यानिटी भन्ने कुरा पनि हुन्छ, एउटा अब प्रिन्सिपल्स भन्ने कुरा पनि हुन्छ। तर कहिलेकाहीँ मान्छेले अब मलाई लाग्छ है त्यस्तो अब पैसाको चक्करमा चाहिँ they forget everything, उनीहरू चाहिँ दिमागमा मनी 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 भन्ने हुन्छ होइन।
Everything, right.
सो जस्ट इक्जाम्पल अफ युकेको दुईवटा कम्पनीको बारेमा होइन, and they are EE and Virgin Media. अब उहाँहरूको बारेमा भन्नुपर्दा चाहिँ they are the mobile operator companies जसले चाहिँ अब इन्टरनेट सर्भिसहरू पनि दिन्छ होइन। सो उहाँहरूलाई चाहिँ युकेको अफकम भन्ने एउटा company which is internet regulatory body in UK, जुन चाहिँ मेन इन्टरनेट रेगुलेटरी बडी रहेको छ युकेमा चाहिँ, त्यो कम्पनीले चाहिँ यो दुईवटा कम्पनीलाई चाहिँ फाइन लगाएको छ which is 13.3 million पाउन्डको। अब तपाईँले दुईवटा अब कति हो नेपालीमा, अब you know अब पाउन्ड कति हुन्छ नेपालीमा होइन। सो 13.3 मिलियनको फाइन लागेको छ EE and Virgin मिडियालाई चाहिँ। सो उहाँहरू चाहिँ यत्रो धेरै अमाउन्टको चाहिँ फाइन किन लागेको भन्दा चाहिँ they have actually done a fraud game with their customers. So उहाँहरूले चाहिँ जुन कस्टमर उहाँहरूसँग पहिला आबद्ध हुनुहुन्थ्यो for the internet service, for the phone service होइन, उनीहरूको कन्ट्र्याक्ट सकिसकेपछि पनि उनीहरूलाई बिल पठायो कि तपाईँहरूको चाहिँ यति यति अमाउन्ट पे गर्न बाँकी छ है भनेर। So they actually played fraud with their customers. अनि उनीहरूलाई चाहिँ फ्रड बिलहरू पठाएर चाहिँ उनीहरूले तपाईँहरूको चाहिँ यति यति अमाउन्ट बाँकी छ भनेर एक्स्ट्रा मनी चाहिँ उनीहरूले थुत्न खोज्यो होइन। सो त्यो एक्स्ट्रा मनी चाहिँ कति थियो भन्दा चाहिँ एन्ड the EE company जुन उसले चाहिँ आफ्नो 4 लाख कस्टमरबाट चाहिँ 4.3 मिलियन पाउन्ड चाहिँ उसले चाहिँ आफ्नो कस्टमरबाट लियो, जबकि त्यो 4 लाख कस्टमर्सहरूले को चाहिँ कन्ट्र्याक्ट पहिले नै सकिसकेको थियो before they send the bills to the customers. अब 4.3 मिलियन पाउन्ड चाहिँ EE कम्पनीले मात्रै। And the next which is Virgin Media, उहाँले पनि सेम थिङ, दुईजना दाजुभाइ जस्तै मिलिमिली काम गरिरहेको रहेछ होइन। सो उहाँले पनि आफ्नो 82,000 कस्टमर्सहरूसँग चाहिँ 2.8 मिलियन पाउन्ड चाहिँ एक्स्ट्रा उहाँहरूले चार्ज गर्नुभयो आफ्नो कस्टमर्सहरूलाई।
8.
सो यस्तो धेरै अब उहाँहरूले चाहिँ चार्ज गरिसकेपछि अभियसली छानबिन त हुने नै थियो, कस्टमर्सहरूले पनि अब कम्प्लेन गरेको थियो होला हाम्रो चाहिँ कन्ट्र्याक्ट सकिसक्यो but still we are getting the bills of such a huge amount भनेर। सो त्यसपछि अफकम कम्पनीले चाहिँ उहाँहरूको सबै अब इन्भेस्टिगेट गरेर फाइन लाग्यो विच दुवै कम्पनीलाई, which is total of 13.3 million pound.
र 13.3 million, यस। अब के अरे यस्तो यस्तो चिजहरू भइसकेपछि चाहिँ हुन्छ नि, अब यस्तो चिजहरू न्युजमा आइसकेपछि चाहिँ what I feel is हुन्छ नि अब त्यहाँ बाहिरको त्यस्तो ठुलो कम्पनीहरूले त यस्तो गर्न सक्छ होइन, र अब यो त अब कस्टमर्सहरू चाहिँ अलिकति सतर्क भएर हो होइन, किनभने अब हामी जस्तो कस्टमर्सहरू हो भने त हुन्छ नि we don't even care about के अरे हामीले चाहिँ कति खर्च गरिरहेछ भनेर कि इन्टरनेटमा।
Yes.
जस्तै अब कुनै एउटा के अरे मोबाइल सर्भिसको कुराकानी गरौँ होइन, त्यसमा अब इन्टरनेट जुन चाहिँ के अरे सर्भिस प्रोभाइड गरिरहेको छ, त्यो सर्भिसमा पनि हुन्छ नि अब यति यति रुपियाँमा चाहिँ यति जिबी चाहिँ हुन्छ, जिबी हुन्छ भनेर चाहिँ त्यो पठाइरहेको हुन्छ।
हो।
हामीले त्यो लियो होइन, त्यो लिइसकेपछि प्लस ट्याक्स पनि त्यसमा घटाउनु नै पर्छ अफकोर्स, किनभने अब ट्याक्सले गर्दाखेरि नै अब हुन्छ नि देश चलिरहेको छ। सो त्यो ट्याक्सको कुरा नगरिकन हुन्छ नि जुन चाहिँ अमाउन्ट जस्तै अब 788मा चाहिँ लाइक हुन्छ अब 16 जिबी चाहिँ पाउँछ फर 1 मन्थ भन्ने जुन चाहिँ गरिरहेको हुन्छ होइन, त्यो चाहिँ हुन्छ नि कति हामीले चलायौँ, कति हामीले के अरे खर्च गऱ्यौँ हुन्छ नि, हामीले चाहिँ कुन चाहिँ एउटा के अरे एप चलाउँदाखेरि चाहिँ यति यति खर्च हुन्छ, यति यो एप चलाउँदाखेरि चाहिँ यति खर्च हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यसो टोटल निकालेकै हुँदैन। Which is हुन्छ नि वेस्टिङ our money के खास गरी होइन, यतिकै राम्रोसँग सोच्दाखेरि के, किनभने हामीले त्यति साह्रो राम्रोसँग के अरे इम्पोर्टेन्स दिइरहेको हुँदैन यस्तो यस्तो चिजहरूमा होइन, तर यति साह्रो पैसा खर्च भइरहेको हुन्छ र प्लस हुन्छ नि त्यो सर्भिस हुन्छ नि राम्रोसँग हामीले पाइरहेको पनि हुँदैन क्या।
हो।
सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पनि त्यस्तो खालके केही हुन्छ नि अब जस्तै यस होइन,
रेगुलेटरी बडी चाहिँ हुनुपर्ने हो, किनभने एउटा जहिले पनि अब हामी युजली झन् हामी नेपालीको चाहिँ एउटा बानी नै बसिसकेको छ कि we always blame the government, government त्यो त छँदैछ, that's another part होइन। तर आफू कस्टमर भइसकेपछि हामी अवेर चाहिँ हुनैपर्छ कि हामीले अलिक नलेज पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने हो होल टोटल नलेज नहोला, तर हामीले यो पैसा बापतको कति चाहिँ सर्भिस हामीले पाइरहेको छु अनि कति चाहिँ महँगो सस्तो परिरहेको छ भनेर एउटा क्रस चेक चाहिँ गर्नै पर्ने हुन्छ।
सर्भिस
इभन हामीले पनि जुन इन्टरनेट युज गरेर हुन्छ होइन, अस्ति अस्ति मेरोमा पनि त्यही प्रब्लम आइरहेको थियो। मैले चाहिँ एक्चुली 20 एमबिपिएसको चाहिँ मैले चाहिँ अब सर्भिस लिइरहेको थिएँ, तर जहिले पनि अब अलिअलि स्लो स्लो हुने, अनि त्यही त हो नि, अब कहिले के प्रब्लम भइरह होला, मेबी अब उनीहरू के प्रब्लम भइरह होला, उनीहरूले सल्भ गर्छ भनेर एक्चुली we waited waited होइन, तर एकछिन रिचेक गर्ने बेला चाहिँ we found that we were given only 10 Mbps of service. See the difference. अनि उहाँहरूले चाहिँ अब 20 एमबिपिएसको चाहिँ पैसा लिनुभयो, सर्भिस दिने बेला चाहिँ 10 एमबिपिएस।
सी
सो त्यो extra 10 Mbps maybe they are giving to another customer. So at the same time दुवैबाट पैसा लिएर तर एउटा पैसाको सर्भिस चाहिँ दुइटालाई बाँड्दा they are in the great profit.
दुईटालाई बाँड्न।
So त्यही भएर एज कस्टमर हामीले चाहिँ अलिक अवेर चाहिँ हुनैपर्छ।
र यो कुरामा चाहिँ अर्को के पोइन्ट हामीले के अरे राख्न सक्छौँ भन्दाखेरि चाहिँ हुन्छ नि अब जस्तै अब उसले भनेको जस्तै जुन चाहिँ के अरे सर्भिस प्रोभाइडरहरू जसले भनिरहेको हुन्छ 1 to 1, हामीले चाहिँ के अरे 1:1को जुन चाहिँ हामीले सर्भिसहरू प्रोभाइड गरिरहेको छौँ भनेर भन्छ होइन, तर त्यो कति कति प्रायमा चाहिँ हुन्छ नि त्यो सर्भिस त्यसरी प्रोभाइडै गरेको हुँदैन कि होइन। जस्तै तिमीले भन्यो 20 एमबिपिएसको चाहिँ तिमीले के अरे सर्भिस तिमीले लिएको थियो, तर हुन्छ नि त पछि हामीले चेक गर्दाखेरि चाहिँ 10 एमबिपिएसको मात्रै भयो। सो अब एक दुई दुई दिन हुन्छ नि त्यो हुनसक्छ, किनभने अब फ्लक्चुएट हुनसक्छ। It's about अब इन्टरनेटको त्यो स्पिडहरू के कारणले गर्दाखेरि चाहिँ अब फ्लक्चुएट हुनसक्छ, त्यो भनेको आफ्नो ठाउँमा छ होइन।
यस।
तर हरेक टाइम त्यस्तो भइराख्यो भने चाहिँ we have to question the के अरे सर्भिस प्रोभाइडर that हुन्छ नि 1:1को जुन चाहिँ हामीलाई के अरे सर्भिस प्रोभाइड गरिरहेको छ होइन, त्यो चाहिँ कसरी हो भने चाहिँ त्यो क्रस चेक चाहिँ हामीले गर्नु नै पर्छ क्या। किनभने पोर्टबाट चाहिँ एउटा जुन चाहिँ पोर्ट हामीले लिएर आइरहेको हुन्छ, जुन चाहिँ सर्भिसको लागि चाहिँ लिएर आइरहेको हुन्छ, त्यो पोर्टबाट चाहिँ हुन्छ नि मलाई र निलमलाई पनि दिइरहेको हुनसक्छ नि त।
हो।
सो त्यो कारणले गर्दाखेरि पनि अब 20 एमबिपिएसको जुन चाहिँ हामीले के सर्भिस लिइरहेको छौँ, 10 त मलाई आइरहेको छ, 10 उसलाई आइरहेको छ भने चाहिँ त्यो डिभाइड भयो होइन। तर त्यो डिभाइड के त्यो डिभिजनमा पनि हुन्छ नि, तर दुइटै के अरे कस्टमरसँग चाहिँ सेम अमाउन्ट लिइरहेको हुन्छ इन डबल के, त्यो Double भयो नि त।
Yes.
1:1 भइसकेपछि त 2:1को गरेर त भएन नि त, ए 1:2को गरेर त भएन नि त।
And
त्यो भइसकेपछि त त्यो तिम्रो जुन चाहिँ के अरे पैसा लिइरहेको छ या त मेरो जुन चाहिँ पैसा लिइरहेको छ, त्यो त एकदमै के अरे टोटल प्रफिटमै गयो नि त उनीहरूको।
yes. Yeah, that's a sole profit हुन्छ नि, एउटा कस्टमरको सोल प्रफिट उनीहरूले लिइरहेको छ होइन। So guys, it's high time हामी आफै पनि अवेर हुनुपर्छ होइन। कति धेरै कुरा हामीलाई थाहा होला नहोला, तर still we try, at least try चाहिँ गर्नुहोस्, किनभने जुन चाहिँ सर्भिस पैसा तिरेर चाहिँ फ्रीमा केही पनि पाइरहेको छैन होइन। सो त्यही भएर यो जमानामा चाहिँ अलिक अवेर भन्छ नि, ग्राहक भइसकेपछि, कस्टमर भइसकेपछि एकदमै जागरुक भएर बस्नुपर्छ अरे क्या।
यस, let's be जागरुक र जागरुक हुँदै हुँदै चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ and we can talk about the issues we are हुन्छ नि अब भर्खरै हामी जुन चाहिँ डिस्कस गऱ्यौँ होइन, त्यो इस्युमा पनि तपाईँले डिस्कस गर्न चाहनुहुन्छ भने you can call us and the calling numbers are 5192002 and 5192003, because हाम्रो सबैजनाको घरमा चाहिँ इन्टरनेट हुन्छै हुन्छ।
जागरुक। यस।
अहिले त हुन्छ नि फोनमा अब मोबाइल सर्भिस मात्रै नभएर हुन्छ नि इन्टरनेट सर्भिस पनि हामी लिइरहेका हुन्छौँ। त्यसै गरेर चाहिँ घर घरमा चाहिँ वाइफाई कनेक्ट भइ नै रहेको हुन्छ, इन्टरनेटको कनेक्सन छ नै। सो त्यही इन्टरनेटको कनेक्सन चाहिँ अब तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन, सन्तुष्ट हुनुहुँदैन भन्दा पनि हुन्छ नि के कारणले गर्दाखेरि चाहिँ हुनुहुँदैन र यसको लागि चाहिँ अझै बेटरमेन्ट हाम्रो एज अ कस्टमर हामीले चाहिँ अझै बेटर गर्नको लागि चाहिँ के गर्नुपर्छ र त्यो सर्भिस चाहिँ हामीले जुन चाहिँ सर्भिसको लागि चाहिँ हामीले पैसा तिरिरहेका छौँ त्यो पैसा बापत चाहिँ हुन्छ नि अझै धेरै अझै एडिसनल केही चिजहरू चाहिन्छ भने पनि we can discuss about it.
अह
Okay, so यही भन्दै चाहिँ हाम्रो सुधीरजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। सुधीरजी, सुधीरजी
हेलो।
हजुर
नमस्कार।
नमस्कार।
ओके सुधीरजी, तपाईँले इन्टरनेट कनेक्सन राख्नु भएको छ आफ्नो घरमा?
राखेको छु मैले। बेला बेलामा यो इन्टरनेटमा चाहिँ उतार चढाव आइरहेको हुन्छ।
हजुर
हजुर।
अनिखेर यो मलाई पनि यो तपाईँहरूले उठाउनु भएको प्रश्न यो ठगी गरिरहेको जस्तो लाग्छ कि यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले।
हजुर। सो सुवीरजी, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो इन्टरनेट सर्भिसबाट?
हजुर, अब यो सन्तुष्टि चाहिँ कहिले सन्तुष्टि हुन्छु, धेरै समय असन्तुष्टि नै छ मेरो।
जस अहिले तपाईँ सन्तुष्ट नै हुनुहुन्छ?
अहिले त सन्तुष्टि छैन, अब कहिले सन्तुष्टि हुन्छु कहिले
छैन।
छैन भन्नुभयो। हजुर
असन्तुष्टि हुन्छु, यो समय समयमा यो तलमाथि भइरहन्छ।
हजुर
उहाँले जुन कमिटमेन्ट दिनुभएको छ नि, यो सबैको इन्टरनेट एकदम राम्रो हुन्छ, यो डेडिकेटेड हो भनेर, त्यस्तो चाहिँ हुँदैन।
हजुर। त्यसो त हुँदैन।
ओके, सो के अरे अब जुन चाहिँ अब सर्भिस प्रोभाइड लिइरहनु भएको छ, जो चाहिँ सर्भिस प्रोभाइडर हुनुहुन्छ उहाँले चाहिँ अब कति धेरै प्रमिसेस गर्नुभएको थियो होला, जुन चाहिँ अब वेबाट चाहिँ उहाँहरूले चाहिँ एडभर्टिजमेन्ट्सहरू गरिरहनु भएको छ हुन्छ नि। अब एडभर्टिजमेन्ट्सहरूमा चाहिँ अब कति धेरै के के कुराहरू भन्छ नि त, यति यति रुपियाँमा चाहिँ हामी एडिसनल यो पनि दिन्छौँ त्यो पनि दिन्छौँ भनेर होइन।
हजुर हजुर
सो त्यो कुरामा चाहिँ अब जति तपाईँले पैसा तिरिरहनु भएको छ होइन, त्यो त्यति पैसामा चाहिँ what do you think अझै धेरै के एडिसनल आउनु पर्छ जस्तो लाग्छ त तपाईँलाई?
हजुर हजुर, यो खास गरी कस्तो भनेदेखि यो एडभर्टिजमै उहाँहरूले जस्तो देखाउनुहुन्छ, जस्तो जे भन्नुभएको हुन्छ त्यो अनुसारको चाहिँ नि दिनुहुन्न होइन।
हजुर।
अब यसमा पनि कति अब धेरै मान्छेलाई थाहा नै छैन कि यसको बारेमा।
यस।
मान्छे तपाईँहरूले भने जस्तै अब यो जागरुक हुन जरुरी छ, तर त्यसको साँच्चीकै त्यो कुरा चाहिँ के हो त, हामीले कति पाउनुपर्ने हो भन्ने चेतना चाहिँ एकदमै कमी छ र त्यो चेतना दिने निकायहरू पनि खासै छैन।
सो सुवीरजी,
जस्तै यो बेला बखतमा यसरी हामीले टेलिभिजनमा सुन्ने गर्ने कुराहरू भए बेग्लै हो, तर ठोस रूपमा यदि मैले लगाएको पैसाको कति एक्ज्याक्टली पाउँछु र मैले कति डाटा युज गरेको छु त्योहरू हेर्नको लागि छुट्टै निकाय हुनुपर्ने हो, त्यस्तो छैन।
हजुर
त्यो हुनाले चाहिँ नि उहाँहरूले मजाले ठगी गर्ने मौका पाउनु भएको जस्तो लाग्छ मलाई।
हजुर।
त्यही त।
सो अनि तपाईँले जुन अब तपाईँ इन्टरनेटको समस्या भन्नुभयो नि, तलमाथि भइराख्ने, त्यो समस्या तपाईँले भोग्नु भएको कति भयो? 1-2 महिना, 5-6 महिना?
यो त भएन सुरुदेखि नै, यो तपाईँको उहाँले जसरी भन्नुभएको छ त्यो अनुसार आएको छैन सुरुदेखि नै होइन।
हजुर। अँ
घरिघरि फोन गरिरहनुपर्छ। अब कति बेला कति जरुरी कुराहरू भइरहेको हुन्छ मान्छेसँग ओभर the internet, तर त्यो बेलामा सर्भिस डाउन हुन्छ अनि फेरि फोन गरिरहनुपर्छ, किचकिच गरिरहनुपर्छ क्या उहाँहरूलाई।
हजुर हजुर। अनि बिसाइड्स अब तपाईँले तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरलाई कम्प्लेन गर्नु बाहेक होइन, अरू ठाउँ कुनै यस्तो तपाईँले भेट्नु भएन जता तपाईँले चाहिँ अब यो कुराको चाहिँ समस्या चाहिँ राख्न पाऊँ भनेर?
हजुर,
जसरी अब तपाईँले तपाईँको इन्टरनेट सर्भिस प्रोभाइडरलाई चाहिँ कल गर्नुभयो, भन्नुभयो, त्यही पनि समस्या त्यहीको त्यही छ होइन। सो तपाईँलाई के लाग्छ हाम्रो देशमा चाहिँ यस्तो इन्टरनेट सर्भिस प्रोभाइडरको जुन चाहिँ यो समस्या डे टु डे लाइफमा छँदैछ होइन, त्यसको चाहिँ मोनिटरिङ बडी चाहिँ हुन आवश्यक छ जस्तो लाग्छ कि लाग्दैन?
मोनिटरिङ बडी छ भन्छ, प्राधिकरण छ एउटा नेपाल समथिङ NTA भन्ने छ होइन, टेलिकम अथोरिटी भन्ने छ, तर त्यो प्रभावकारी छैन।
हजुर हजुर। तपाईँ त्यहाँ जानुभएको छ कि छैन आफ्नो कम्प्लेन लिएर?
हजुर हजुर, त्यो मैले कम्प्लेन चाहिँ गर्न पाएको छैन, किनभने यस्तो पनि हुन्छ कि जस्तै हाम्रो जीवनमा धेरै नै कामहरू हुन्छ होइन, त्यसको लागि नै चाहिँ त्यस्तो निकायहरू गठन गर्नुपर्ने हो खास गरी।
हजुर।
अब त्यो हुनाले गर्दाखेरि त्यो निकायहरूले चाहिँ आफैले एक्टिभ भएर काम गरिदिएको भनेदेखि चाहिँ हामीले पनि यो इन्टरनेटको लागि अहिले पनि ट्याक्स तिरिरहेछौँ, पैसा तिरिरहेछौँ होइन, त्यसको चाहिँ अलिकति हामीलाई ल अलिकति केही गभर्मेन्ट छ अथवा कोही छ भन्ने फिल हुन्थ्यो कि।
हजुर हो।
अब मैले
Yes,
हजुर।
सबै कुरामा complain गर्ने हो भने इन्टरनेटमा मात्रै होइन, लुगादेखि लिएर तपाईँ जे पनि अहिले सर्भिस लिनुहुन्छ एज अ कस्ट एउटा कन्ज्युमरको हिसाबले भन्ने हो भने यहाँ जहाँ पनि ठगी भइरहेछ, ट्याक्सीदेखि लिएर रेस्टुरेन्टदेखि लिएर
so
हो,
होइन।
हो हो,
एकदमै सही कुरा गर्नुभयो तपाईँले होइन।
राइट। र अब के अरे अहिले चाहिँ अब इन्टरनेटसँग नै के अरे स्टिक हौँ होइन, किनभने अरू कुराहरू हामीले जोड्न थाल्यो भने फेरि एकदमै इन्लङ्गेट हुन्छ।
हजुर,
सो अब के अरे इन्टरनेटको लागि चाहिँ अब जुन चाहिँ हामीले सर्भिस प्रोभाइड I mean प्रोभाइडरसँग चाहिँ सर्भिस लिइरहेका छौँ होइन, त्यो मान्छेहरूलाई चाहिँ हामीले अब जति भन्दाखेरि पनि त्यो नगर्दाखेरि चाहिँ हेभन्ट you हुन्छ नि अब सेटअप your mind that हुन्छ नि, ए म चाहिँ अब चाहिँ चेन्ज गर्छु and I can go with better भन्ने कुरा।
अब बेटर भनेको कस्तो छ भनेदेखि यो हुन्छ नि एउटै के भन्छ त्यो सेम कोडको डिफ्रेन्ट फ्लेक्स भने जस्तो मात्रै छ कि यो सबै इन्टरनेट सर्भिस प्रोभाइडरहरू लगभग लगभग उस्तै नै छ।
अह अह
हजुर,
त्यो इभन अहिले त यो डेटामा पनि जुन हामीले चाहिँ नि मोबाइल डेटा युज गर्छौँ नि,
यस यस हो।
हो,
त्यसमा सबसे ठुलो समस्या छ कि अर्को भन्दा अर्को त एउटा फिक्स अमाउन्ट हामी तिर्छौँ, अब कहिले काहीँ तलमाथि हुँदा त्यति चित्त दुख्दैन।
हजुर,
अह
अब त फोनमा चाहिँ के हुन्छ भने एकैछिनमा यति पैसा उडाइदिन्छ कि त्यो अब कुरा गर्न साध्य नै छैन।
त्यही त, इन्टरनेट इन चिपेस्ट प्राइस भन्छ, तर के अरे त्यो चिपेस्ट प्राइसमा चाहिँ हामीले कहिले पनि चलाउन पाएनौँ होइन।
त्यसरी पनि मेन।
र अब जस्तै एक घन्टाको लागि 2 रुपियाँदेखि पनि अब स्टार्टिङ प्राइसेसहरू छ होइन।
हजुर
अब मोबाइल डाटाहरूमा पनि डेटाहरूमा पनि एकदमै धेरै अब त्यस्तो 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 अफर्सहरू आइरहेको हुन्छ, but we don't find it really अब एकदमै हुन्छ जस्तो त लाग्दैन होइन हामीलाई।
हजुर, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु कि अस्ति भर्खर एउटा यो मोबाइल कम्पनीले एउटा अफर ल्यायो, अनि यो चाहिँ यति डेटा तपाईँले पाउनुहुन्छ यति रुपियाँमा भनेर भन्नुभयो उहाँहरूले।
हजुर,
मैले किनेँ, अनि पछि मैले भिडियो हेरेँ युट्युबमा, अनि पैसा धेरै नै गयो मैले सोचेको भन्दा, मेरो मेन ब्यालेन्सबाट पनि पैसा गयो।
हजुर,
पछि त उहाँहरूको त्यो कन्डिसन रहेछ क्या, भिडियो चाहिँ जम्मा 20 मिनट मात्रै हेर्न पाउने थियो, तर डेटा चाहिँ अनलिमिटेड थियो। फेरि
हजुर।
त्यही त, unlimited, right, correct.
त्यसरी पनि झुकाइरहनु भएको उहाँहरूले।
This is the one point होइन, जुन चाहिँ कुरामा चाहिँ अहिलेसम्म पनि मान्छेहरूले चाहिँ हुन्छ नि त्यसलाई अझै डिस्क्राइबै गर्न पाएको छैन कि होइन त।
हजुर,
सो सुवीरजी, we hope कि अब यो कुराहरूको पनि एउटा मोनिटरिङ बडी हो जसको हाम्रो पार्टको किचकिच गर्ने काम उहाँले गरिदियोस् कि हाम्रो लाइफमा तपाईँले भन्छ अरू धेरै काम पनि छ होइन।
ओके,
फर्स्टमा त सर्भिस प्रोभाइडरसँग किचकिच गर, त्यसपछि अझ कम्प्लेन गर्न जाऊ होइन। सो त्यही भएर we hope कि छिट्टै एउटा यस्तो मोनिटरिङ बडी आओस् जसले चाहिँ हाम्रो पार्ट साइडको पनि अब हुन्छ नि काम गरिदियोस् होइन। So thank you so much for calling. तपाईँले एकदम राम्रो कुरा राखिदिनु भयो, एकदम इम्पोर्टेन्ट कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, तपाईँहरूले पनि समय दिनुभयो। र जहाँ जहाँ म एउटा कुरा के भन्न चाहन्छु भने नि, यो गभर्मेन्टले मात्रै क्रिएट गर्नुपर्छ भन्ने जरुरी छैन जस्तो लाग्छ क्या मलाई।
हजुर, हो त्यही।
हजुर,
जस्तै एज अ एउटा चाहिँ नि एक्टिभ कन्ज्युमर, एउटा तपाईँको चाहिँ नि सचेत एउटा के भन्छ यो किन्ने मान्छेको हिसाबले पनि, ग्राहकको हिसाबले पनि यो प्राइभेट इन्स्टिट्युसनहरूले पनि त्यो क्रिएट गरेर त्यो सर्भिस दिनुपर्छ।
हो,
त्यसो गर्दाखेरि चाहिँ देशमा नयाँ एउटा चाहिँ नि रोजगारी अथवा बिजनेसको पनि स्टार्ट हुन सक्छ जस्तो लाग्छ मलाई। चाहिँ प्राइभेट सेक्टरले पनि अलिकति ध्यान दियो भनेदेखि हुन्छ कि
हजुर,
यस यस, पक्कै पनि।
जस्तो लाग्छ मलाई।
र thank you very much, तपाईँले कल गरिदिनु भयो। सो नेक्स्ट टाइम पनि हामी कुराकानी गर्छौँ है त।
हजुर, बाई।
बाई। ओके, सुवीरजीले चाहिँ एकदमै राम्रो कुराहरू निकाल्नु भएको थियो, एकदमै के अरे टु the point जुन चाहिँ कुराहरू चाहिँ हामीले गर्न खोजिरहेका थियौँ भने त्यो चिजहरू चाहिँ उहाँबाट पनि आयो। सो अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। After that will be back and talk more on it.
Yes. अनि स्वागत छ फेरि पनि कल कान्तिपुर। अब धेरै लामो समय नलिकन हामी सिधै जान चाहन्छौँ क्रेजी टेकमा। अब आज टेक्नोलोजीको कुरा, अब नयाँ नयाँ आविष्कारहरूको बारेमा त कुरा गर्नु नै पर्यो होइन। सो यो आविष्कार यस्तो खतरनाक रहेको छ कि होइन, सबैजना जो एकदमै into sports, into
Health conscious हुन्छ,
health conscious अनि एकदमै वर्कआउटमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यो टेक्नोलोजी चाहिँ लिनै पर्ने हुन्छ होइन। So I'm talking about Tomaton. So एउटा जापानिज इन्भेन्सन रहेको छ जुन चाहिँ बनाएको छ जापानको largest supplier of tomato juice and ketchup Kagome भन्ने, जसले चाहिँ मायावा डेन्कीसँग मिलेर एउटा रोबोट, वेरेबल रोबोट है, त्यो चाहिँ साइडमा राख्ने रोबोट होइन, जुन रोबोटलाई चाहिँ हामीले चाहिँ पछाडि आफ्नो चाहिँ ढाडमा भेट्न मिल्छ।
वेरेबल।
सो यो टोमेटनले चाहिँ के गर्छ भन्दा चाहिँ while you're working out or while you're jogging हुन्छ नि, अब जग गरेर बेला अनि एउटा बटन थिच्नुपर्छ अरे होइन। सो तपाईँले चाहिँ पछाडि यस्तो टक्क बेल्टहरू लगाएर त्यो रोबोटलाई भिर्नु भयो अरे एन्ड you're running अनि जगिङ। सो एउटा बटन अन गर्यो अरे होइन, अनि त्यस्तो चाहिँ पछाडिबाट टक्क एउटा हातले यस्तो टमाटर निकाल्छ अरे होइन, अनि क्वाप्प खुवाइदिन्छ अरे कि। सो फेरि टक्क अझ बटन दबाएर अर्को टमाटर ल्याउँछ अरे, क्वाप्प खुवाइदिन्छ अरे होइन। So because your hands are busy हुन्छ नि, एक त रनिङमा, सो त्यही भएर आफ्नो हात हुँदैन।
कस्तो hands are busy, यो legs are busy होइन खास गरी।
होइन, यस्तो पनि एउटा हुन्छ नि त, यस्तो दौडिन्छ कोही।
ए ए, ल ल ल, यो hands are busy running.
अनि सो त्यही भएर मैले सोचेँ होइन, हामी जगिङ गरेर बेला अनि अब वर्कआउट गरेर कसलाई चाहिँ टमाटर खान चाहिँ याद हुन्छ कि अब।
अनि एक्चुली के अरे, यो इन्भेन्सन चाहिँ खास गरी हुन्छ म्याराथन रनर्सहरूको लागि चाहिँ अब स्पेसली बनाइएको थियो होइन। अनि त्यसपछि अब पछि चाहिँ अब अरूहरूबाट पनि हुन्छ, अरूहरूलाई पनि अब ट्राई गर्नको लागि दियो होइन। तर अब यस्तो के 8 KG होइन, अब हेर न, यत्रो मान्छे हुन्छ मेरो टाउको माथि बसिरहेको छ होइन, and literally we are running होइन, अनि रन गर्दा गर्दा त्यसलाई पनि ब्यालेन्स गर्नुपर्ने रे क्या अझै।
A, that's the picture. Literally. अनि अब द मेकर्सहरूको चाहिँ के चाहिँ अब उनीहरूको चाहिँ साइडको चाहिँ अब ओपिनियन रहेको थियो भन्दा चाहिँ टमाटर जुन चाहिँ अब फ्रुट भेजिटेबल रहेको छ होइन, गोलभेडा, टमाटर टमाटर भने टमाटर भन्नु मन लाग्यो मलाई चाहिँ होइन।
गोलबेडा गोलबेडा
त्यसमा चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ अब वर्कआउट गर्दा, जगिङ गर्दा जुन चाहिँ थकाइ हुन्छ नि, त्यो खाएपछि त्यो फेटिग चाहिँ घट्दै जान्छ अरे क्या होइन।
घट्दै जान्छ।
So for the energy level to keep it high, तपाईँहरूले चाहिँ त्यो गोलभेडा चाहिँ खानुपर्छ अरे क्या। सो त्यही भएर keeping in mind for all the athletes, all the sports person, उहाँहरूले चाहिँ यो इन्भेन्ट गर्नुभएको अरे। तर मलाई यसमा चाहिँ एउटा अर्कै टेक्निक लाग्यो कि ट्याक्टिक्स लाग्यो कि उहाँले चाहिँ the makers who is the largest हुन्छ नि maker of tomato juice and ketchup, उहाँले चाहिँ आफ्नो प्रमोसनको लागि चाहिँ बनाएको जस्तो लाग्यो कि।
र आफ्नो प्रमोसन पनि भयो होइन एउटा, अब किनभने अब टोमेटोसँग नै अब रिलेटेड उहाँहरूको नाम पनि रहेको छ होइन, टोमाटिन के अरे
टोमाटन टोमाटान,
टोमाटान रहेको छ भने होइन। अब यो कुरामा चाहिँ अब क्रेजी क्रेजी टेक्नोलोजी नै हो खास गरी चाहिँ यो होइन, किनभने अब यतिकै त रन गर्दा गर्दा यतिकै त जिउ यस्तो थकित भइरहेको हुन्छ, यति धेरै अब हेभी वेटै भइरहेको हुन्छ, आफ्नै बडी चाहिँ एकदमै थाम्न नसकिरहेको बेलामा चाहिँ हुन्छ नि who on the earth के वुड लाइक टु हुन्छ नि बाई that, अनि त्यसपछि अझ भिडेर अनि के अरे दौडी दौडी खानको लागि के बरु त्योभन्दा चाहिँ what will be the easiest thing is हुन्छ नि, बरु हुन्छ नि अब ज्याकेट लगाएर हुन्छ एउटा विन्डसिटर लगाएर दौड्यो भने अझ स्वेट पनि एकदमै राम्रोसँग आउँछ।
यो चाहिँ क्रेजी नै, सुपर क्रेजी यो चाहिँ।
बरु तिन चारवटा हुन्छ नि टमाटर राखेर के अरे दौडिँदै खायो भने बरु त्यो नै इजी हुन्छ होला क्या।
त्यही भने आफ्नो 65 केजिस त कसरी घटाउँ, त्यही माथि 8 केजी माथि राखेर दौडिनु।
र अब अर्को पनि के हुनसक्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एकदम हुन्छ नि अब हेभी वेट लिएर चाहिँ अब हामीले कहिलेकाहीँ चाहिँ एक्सर्साइज गरिरहेको हुन्छ नि त आफ्नो बडीको त्यो अब बिल्डअप गर्नको लागि होइन, त्यसको लागि पनि हुनसक्छ कि, किनभने 8 केजी यत्तिकै त भयो नि त आफ्नो के अरे उसमा अर्को वेट उचाल्नु परेन, त्यसले गर्दा चाहिँ स्क्वाट गर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ होला कि। अब म्याराथनको लागि चाहिँ होइन होला होइन, त्यो स्क्वाट गर्नको लागि, अनि त्यसपछि जसले चाहिँ हेभी वेट राखेर चाहिँ एउटा Workout गर्छ, एक्सर्साइज गर्छ नि, उहाँहरूको लागि चाहिँ होला क्या।
Heavy weight workout. Yes,
okay, so अझ धेरै चाहिँ के अरे टेकको बारेमा अझ धेरै कुराहरू गर्न मन थियो, तर के गर्ने, समयले हामीलाई धोका दिएको छ, धोकेबाज समयले।
नै सकियो।
सो अहिलेको लागि चाहिँ अब बिदा लिन चाहन्छौँ हामी, र हामीले चाहिँ आज कुराकानी गऱ्यौँ अबाउट the internet services हुन्छ नि।
yes,
अब यो कुराहरू चाहिँ अझै के अरे इलोङ्गेट गर्छौँ हामी, अब कुनै अरू दिनमा चाहिँ अब यसको बारेमा डिस्कस गर्छौँ होइन, because this is a really serious issue है।
या,
किनभने चाहिँ अब नेपालीहरूमा चाहिँ एकदमै धेरै यो चाहिँ अब जागरुकता चाहिँ ल्याउनु नै पर्छ हामीले, किनभने हामीले पे गरिरहेको छौँ, पे गर्दाखेरिको जुन चाहिँ सर्भिस हामीले पाउँदैनौँ भने चाहिँ हुन्छ नि it's kind really not good at all.
हो। So with a note, जाग्नुहोस् ग्राहक जाग्नुहोस्। आजको लागि यति नै। We will see you tomorrow.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.